धन्यवाद तपाईँहरू सबैजनालाई, यति धेरै माया देखाइदिनु भयो होइन। कमेन्ट उति पनि गेट वेल सुन लेखिदिनु भयो, यताउति गरिदिनु भयो, त्यसको लागि धेरै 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 धन्यवाद।
कहिले फर्किन्छ हो? ल अघि बिहान पनि यो ठाउँमा
अनि हाम्रो बाबा चाहिँ अहिले हल्का रिकभर हुँदै हुनुहुन्छ, अनि थेरापी पनि गए लगेको 7 दिन जस्तो भयो। अनि बाबामा हल्का प्रोग्रेस आउँदैछ, हेर्नु होला फुल भिडियो।
देखिँदैन त रहेछ, देखिँदैन रहेछ। होइन हौ, हिँड्न टाउको नछेले पनि देखिँदैन, अन्धेरो देखिन्छ। ल झन्डै हामी चाहिँ अलिकति छिटो घर आइपुगेर बच्यौँ यार। आम्मा ठ्याक्क घर आइपुगेको ठ्याक्क पानी पऱ्यो क्या बा। यस भन्छ नि भगवान्ले पनि हेरेको क्या। अब बाबा अब दाहिने खुट्टा र दाहिने हात मजाले चलाउनु सक्नुहुन्न, अनि त्यस्तो मान्छे कसरी कुद्नु सक्ने? कसम ठिक्कै घर आइपुगेको। फेरि अरू बेला हामी अलिक ढिलो ढिलो आउँथ्यौँ क्या, आज छिटो आइपुगेको ठिक्क है, पानी पनि ठिक्क पर्दै क्या बा, कस्तो लक्की क्या। असिना पनि पर्दैछ जस्तो छ है। अनि यत्रो यत्रो पानीले हिर्काएको भए त नि आमामा, अनि ज्वरो आउँथ्यो त हौ बा।
A few moments later.
मुक्साङ त बाजेले लिएर आएको होइन, बाजेले लिएर आएको होइन त थेरापी? यहाँ सकेपछि चाहिँ भएको यहाँ हुन्छ, त्यसपछि यहाँ हुन्छ, त्यसपछि अर्कोपट्टि हुन्छ। दे त छिटो यस्तो गर मुक्साङ, यस्तो गर मुक्साङ, छिटो न हौ। अन्त त बाजे पुऱ्याउन आएको कि त के गर्न आएको हौ? आम्मा बाजे त गाडीमा चढिसक्यो, छिटो चढ न त पनि जा। ओइ यता हेर। ल मैले चाहिँ कपाल पनि काटिदिएको, अनि बाउलाई पनि भर्खर डुलाएर लिएर आएको। अहिले चाहिँ म ठ्याक्क दाइको घरमा छु। भर्खर बाउलाई एक राउन्ड हानेर ल्याएको नि माथि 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 माथि। अब म एक्लै हुन्छु अनि भिडियो गर्ने पनि प्रायः कोही हुँदैन, नत्र बाबाको कन्डिसनमा देखाइदिन्थेँ। अहिले अलिक अथवा बेटर हुनुभएको छ। अनि कतिलाई चाहिँ थाहा उयो भइरह्यो होला, केले प्रेसरले हो कि केले हो भनेर भइरह्यो होला। प्रेसरले चाहिँ होइन, सुगरले हो। सुगरले चाहिँ यतापट्टि कति यता लेफ्टपट्टिको नसा सुकाइदिँदा चाहिँ राइटपट्टिकोहरू त्यस्तो हुन्छ अरे होइन। राइटपट्टिको नसा सुकाइदिँदा चाहिँ लेफ्टपट्टिको त्यस्तो हुन्छ अरे क्या। हाम्रो बाबाको चाहिँ लेफ्टपट्टिको टाउको नसा सुकाइदिएर राइटपट्टि एट्याक हानेको छ होइन। राइट लेग र राइट ह्यान्ड चाहिँ मजाले चल्दैन, अनि बोलीहरू चाहिँ ठिक्क नर्मलै छ, त्यस्तो लबरेको पनि छैन, ठिकै छ। अनि अहिले चाहिँ हल्का बेटर हुँदै हुनुहुन्छ। अनि हाम्रो बाबालाई थेरापी लगेको चाहिँ 5 दिन जस्तो हुन्छ होला हौ, 5 दिन जस्तो हुन्छ होला। अनि तलदेखि डिस्चार्ज हुने बित्तिकै डिस्चार्ज भएकै भोलिपल्ट लगिहालेको हामीले चाहिँ थेरापी। त्यही भएर हल्का हल्का राम्रो राम्रो कन्डिसन। थेरापीले पनि धेरै उयो गर्ने रहेछ क्या, यो प्यारालाइस भएको अनि उयोहरू भएको चाहिँ थेरापी गर्नु लानु चाहिँ उचित रहेछ है, मैले देखेको चाहिँ। नत्र घरमै पनि मालिस गरिदिनु सक्यो भने राम्रो। अब तरिका तरिकाले गर्नुपर्दो रहेछ क्या, यता चलाउनु उता चलाउनु, उता माथि तल दायाँ बायाँ पल्टे छड्के उतार्नु सुतार्नु सब कस्तो कस्तो गर्नुपर्छ पर्छ नि। मालिस गरिदिनुपर्छ, एकछिन रेस्ट टाइम हुन्छ, के हुन्छ के हुन्छ, एकदम एकदम इम्पोर्टेन्ट रहेछ है थेरापी चाहिँ। यस्तो प्यारालाइस स्यारालाइस भएको मान्छेहरूलाई चाहिँ कस्तो आफूलाई आफूलाई बुढो देखेको मैले यार, क्यामेराले गर्दा हो कि हो। कुखुरा फाँक भएको हो। उता त होला हौ तलतिर। यसले चाहिँ कुखुरा पुर्न लाँदैछ है।
सबै हेप्छ हौ।
कसले हो, कसले पो गणेश दालाई?
र अनि तँ पो
ओ गणेश दाई है,
तँभन्दा त राम्रै छु नि,
अँ त्यस्तो भन्छ हो,
तेरो घरमा त राम्रो घरमा बसिरहेको छु।
भन्छ कसले हो?
यो डाइको निकिरी जाँटे रक्सी भोलि कस्तो कि चाल्छ हेर न है, भोलि पर्सि हेर न।
ल हिँड्नु त आफै बिस्तारी।
उता हौ यता होइन, उता।
हाम्रो बाबाको चाहिँ सुगरले त्यो हल्का हानेर दाहिनेपट्टि मजाले चल्दैन नि त। ए ए ए ए लड्नुहुन्छ है। अहिले अलिक अथवा हुनुभएको छ।
कति भनेपछि 12 दिन जस्तो भयो। हिँड्न सक्नुहुन्छ, त्यस्तो नराम्रो गरी पनि भएन कि, झन्डै भगवान्को कृपाले ठिक्क मात्रै हुनुभयो। खानासाना खाएर ट्याक्क अलिकति वार्मअप बाबाको।
One eternity later.
कहिले फर्किन्छ अब? राम्रो देखिरहेछ यार, एकदम सुहानो देखिरहेछ। यो चाहिँ मसाने पुल हो।
बिहानको पालो पर्दैन हो।
बिहान भिड छ, बिहान आउनु भने त पर्खिनुपर्छ 2 घन्टा 3 घन्टा।
बिहान
बिहान आउनु भने त 2-3 घन्टा पर्खिनुपर्छ। त्यही टाइम ठिक छ त, त्यही टाइम ठिक छ।
पसिना त।
एकछिन नतन्किने, वार्मअपहरू नगर्नु हुने, अलिअलि यताउति नगर्नु हुने अलिअलि। मेरो चाहिँ कस्तो भिडियो गर्दा गर्दा चार्जै सक्यो, अनि यो चाहिँ बाबाकोबाट गरेको के कस्तो आइरहेछ। तर मेरोभन्दा त राम्रै हो फोनमा बाबाको होइन, अलिकति लाइटली बेटर चाहिँ आएको होला होइन, किनकि मेरो 10 नोट 10 हो, बाबाको नोट 12 हो क्या, 12 हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि हल्का राम्रो भएको होला। फेरि यो फोन पनि मैले लगेको थिइनँ क्या, अनि यहाँनिर थियो, अनि भर्खर झिकेर गरिदिइहालेको भिडियो। कस्तो लाग्यो आफ्नो आफ्नो प्रतिक्रिया दिनु होला होइन। अनि हाम्रो बाबा चाहिँ हल्का डे बाई डे होइन, हल्का हल्का बेटर हुँदै हुनुहुन्छ, अलिअलि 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 गर्दै इम्प्रुभमेन्टहरू चाहिँ आउँदैछ, देखा चाहिँ पर्दैछ होइन। तर बाबालाई चाहिँ कस्तो लाग्दो रहेछ भने म त जस्तोको त्यस्तै छु जस्तो लाग्दो रहेछ क्या बाबालाई चाहिँ। तर होइन, अब बाबा चाहिँ एकदम पहिलेको भन्दा एकदम बेटर हुँदै हुनुहुन्छ होइन। हात पनि फ्रिली चलाउनुहुन्छ। पहिले त कस्तो हुन्छ नि, ढ्याक ढ्याक क्या, जुन ठाउँमा जाने होइन जाने, तर ठ्याक जाने ठ्याक्क हो क्या। अहिले त ठक्क अलिक बिस्तारै लानु सक्नुहुन्छ, बिस्तारै ल्याउनु सक्नुहुन्छ, बिस्तारै lightly light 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 lightly गर्दै इम्प्रुभमेन्ट चाहिँ आउँदैछ है, लाइटली क्या, थोर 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 इम्प्रुभमेन्टहरू आउँदैछ, तर आउनु चाहिँ आउँदैछ। अनि कतिजनालाई थाहा छैन मेरो बाबालाई चाहिँ सुगरले हानेको है, यस्तो हुँदो रहेछ क्या। यता दाहिनेपट्टिको नसा सुकाइदियो भने देब्रेपट्टि प्यारालाइसिस हुने रहेछ, देब्रेपट्टिको सुक्यो भने दाहिनेपट्टि प्यारालाइसिस हुने रहेछ, त्यस्तो हुने रहेछ डक्टरले भनेको चाहिँ। अनि अहिले चाहिँ बाबाले आफै लुगा फेर्दै हुनुहुन्छ, बाबालाई भनेको कि आफै लुगा फेर्ने भनेर।
यसो यसो गर्दै मुढा
अघि माथि भिडियो गर्नु पर्यो भनेको कि घामले
ल
कहिले फर्किन्छ अब? हात यतिको त कति फर्केको नि है, होइन मम्मी?
के अरे?
हात कति फर्केको छ क्या तपाईँको? अस्ति सुरुको भन्दा कति लाग्ने भएको छ भनेको क्या हातहरू खुट्टाहरू फिक्स चाहिँ नभएको क्या। ल अघि बिहान पनि यो ठाउँमा आएको, बेलुका पनि यही ठाउँमा। बाबाले चाहिँ वार्मअपहरू गर्दै हुनुहुन्छ। अनि बिहान र बेलुका ल्याउँछौँ, अनि दिउँसो थेरापी लान्छौँ, अनि अरू बेला घरमै मालिस सालिस गरिदिन्छौँ। बाबा चाहिँ हल्का बेटर हुँदै हुनुहुन्छ, अरू बेलाको भन्दा हल्का ठिक हुँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै रिकभरी हुन्छ भनेको चाहिँ डक्टरले पनि। ल